श्रीयन्त्रको आवाहन देवताहरू चाहिँ ल्याइदिन्छु भनेर हिजो यहाँ बस्दा बस्दा टाउको दुखिरहेको थियो। आज दिनभर सुतेर मैले केही पनि गर्न सकेन। म त्यसमा पोस्ट गरिदिन्छु, त्यसमा हेर्नुहोस् न, ग्रुपमा राखिदिन्छु म। त्यसमा अलिअलि चेन्ज गर्नु थियो, म चेन्ज गर्नै सकेन, आँखै खोल्न सकेन। त्यही भएर आज चाहिँ म 3:30 बजीसम्म सुतेर उठेर दौडेर यता दौडेर आइहालेँ म। अब आज हामी
आज दार्शनिक पक्षहरू हामी गर्छौँ। के के हो अर्थ, के का कुराहरू?
श्रीविद्याको अन्तर्गत चाहिँ हाम्रो यो श्रीयन्त्रको हिजो साधारण त्यो परिचय भयो। आज चाहिँ अब यो श्रीयन्त्र र श्रीविद्याको चाहिँ दार्शनिक पक्ष चाहिँ व्याख्या हुन्छ। हिजो एउटा चाहिँ के कुरा निस्केको थियो भने त्यो तन्त्रमा तन भन्ने जुन शब्द छ, त्यो शब्द जुन तन्किने भनेर चाहिँ व्याख्या गरेको छ होइन। तन्किँदा कहाँसम्म तन्किने भन्ने कुरा आउँछ नि। त्यसमा चाहिँ हाम्रो शरीरलाई चाहिँ राम्रो गर्नको लागि नै त्यो बनेको हो। तनलाई चाहिँ कसरी राम्रो गर्ने भन्ने कुरामा चाहिँ त्यो राखेको हो। तर त्यो राम्रो कसरी गर्ने त भन्ने चाहिँ अब हाम्रो यो अहिले त अब साधारण त्यसमा वैज्ञानिक मात्र चाहिँ व्याख्या गरेको छ होइन। पहिले पहिले चाहिँ अब मान्छेले यसरी गर्ने उसरी गर्ने भनेर मुखले मात्रै भन्यो, भन्दाखेरि अब लेख्ने सक्ने भनेको चाहिँ चलन थिएन। मुखले मात्रै भन्यो, अब मान्छेले बिर्सनु पनि बिर्सनु सक्छ होइन। अनि त्यसलाई चाहिँ धर्ममा गाडेर हाम्रो शरीरलाई चाहिँ यसरी राम्रो गर्नुपर्छ, यसरी चाहिँ हाम्रो जनजीवन चाहिँ यसरी अगाडि बढाउनुपर्छ भन्ने किसिमको चाहिँ त्यही आधारमा चाहिँ त्यो श्रीयन्त्रमा पनि राखेको छ क्या। अनि त्यसै जुन त्यो तन्त्रको जुन त्यो तन्त्र शब्दलाई चाहिँ व्याख्या गर्ने सिलसिलामा जस्तो कि अब हामी जन्मिनुभन्दा अगाडि अब हामी आमाको गर्भमा बस्छौँ होइन। अब आमाले त के गर्छ भने खाना खानुहुन्छ, अलिअलि एक्सर्साइज गर्नुहुन्छ, तर त्यो बच्चालाई त केही पनि गर्दैन नि। बच्चा कसरी हुर्किरहेछ, के भइरहेछ, केही पनि थाहा हुँदैन। त्यो अटोमेटिक त्यतिकै त्यो ठुलो हुँदै आउने हो क्या। अब त्यो सानो एउटा अणुबाट चाहिँ सुरु हुँदा हुँदा यत्रो ठुलो अब 2.5 किलो 3 किलोको बच्चासम्म चाहिँ हुर्क्यो। त्यही गर्भभित्र नै ठुलो ठुलो हुँदै आउने। त त्यसभित्र चाहिँ जुन एउटा आमाले परिवारले चाहिँ नि अब त्यो बच्चाको लागि कसरी चाहिँ त्यो बच्चालाई चाहिँ हुर्काउने भन्ने चाहिँ त्यहाँ केही पनि हो आमाले चाहिँ नि केही पनि गर्दैन त्यस बेला, खालि खाना खाने, आफ्नो चाहिँ आराम लिने, त्यति मात्रै भइरहेको छ। तर अटोमेटिक ठुलो हुने भनेको के भने त्यो एउटा शक्ति नभइकन त्यो अटोमेटिक त हुँदैन। त्यही शक्तिलाई चाहिँ नि हामीले धर्ममा गाडेर यो देवताको रूपमा चाहिँ नि एउटा काल्पनिक भनौँ न, कल्पना गरेर यो शक्ति कतै न कतै त्यहाँको शक्ति छ कि भन्ने हिसाबले त्यसरी चाहिँ व्याख्या गरेको देखिन्छ कि यो तन्त्रमा चाहिँ अब यो यति यसरी व्याख्या गर्दा गर्दै हामी जन्मिसकेपछि अब कसरी राम्रो गर्ने त हाम्रो शरीरलाई भन्ने कुरामा चाहिँ यो विभिन्न किसिमको चाहिँ अब श्रीयन्त्र भयो, अर्को चाहिँ अब कुमारीको हुन्छ, बाराही, माहेश्वरी, इन्द्राणी, वैष्णवी, यिनीहरू देवताहरू अलग अलग क्लासिफिकेसन गरेर त्यो देवताहरू चाहिँ एउटा एउटा देवता मान्दाखेरि एउटा एउटा हाम्रो अभिष्ट सिद्धि हुँदै जाने, एउटाले चाहिँ सबै कुरा चाहिँ गर्दैन, अलग अलग किसिमको अब विद्याको लागि अलग, हाम्रो अब काली संयन्त्रको लागि अलग
सामान्य छलफल गरौँ त, हिजो के के सिक्यौँ त?
म्याक्रो
सबैले एउटा एउटा भन्दै गरौँ।
माइक्रो र म्याक्रो।
म्याक्रोकोजम र माइक्रोकोजमको कुराहरू छोटकरीमा भन्नुपर्दा म्याक्रो भनेको पूर्ण ब्रह्माण्ड, माइक्रोकोजम भनेको त्यसैको एउटा सानो स्वरूप हाम्रो भित्रको चित्त भनौँ अथवा हाम्रो भित्रको आत्मा भनौँ। अहिले त्यो दुइटाको कनेक्सनको कुरा भन्यौँ। अरू
शास्त्रहरू हामीले डिस्कस
विभिन्न शास्त्रहरू के के शास्त्रहरू थियो? हामीले
ब्रह्माण्ड पुराणभित्र
ब्रह्माण्ड पुराणभित्रको ललितोपाख्यान, ललितोपाख्यानम पछि अर्को ग्रन्थ
ललितोपाख्यान, अर्को दत्तात्रेय संहिता,
दत्तात्रेय संहिता अन्तर्गतको
श्री परशुराम कल्पसूत्र,
परशुराम कल्पसूत्रम, त्यसपछि अर्को सौन्दर्य लहरी।
सौन्दर्य लहरी।
सौन्दर्य लहरीमा के थियो?
100वटा स्तोत्र थियो।
100वटा स्तोत्रहरू विभिन्न उसको देवीको कुन कुन अङ्गमा के के कुन कुन देवताहरू वास गर्नुहुन्छ, कस्तो कस्तो छ भनेर सौन्दर्यको एउटा गाथा गाइएको छ। त्यसपछि ललिता सहस्रनाम, हामीले हिजो कतिवटा नाम हेऱ्यौँ? पाँचवटा नाम है, पाँचवटा नामहरू यसो हेऱ्यौँ। त्यसका अरू अन्य श्लोकहरू पनि छन् जसमा चाहिँ तपाईँहरूले सहस्रनाम 1000वटा नामहरू पाउन सक्नुहुन्छ। त्यसपछि मार्कण्डेय पुराणको कथा, ललितोपाख्यानको कथा कोसँग जोडिएको छ? कसको कथा? कुन असुरलाई मार्ने कथा? भण्डासुर है, त्यो अलि याद गर्नु होला। त्यो सामान्य रिभ्यू हिजो जो जो आउनुभएका छैनन् अथवा हिजो केही बिर्सेका छन् भने यी सबै की टर्म्सहरू चाहिँ याद होस् भनेर अलिअलि मैले त्यसको सामान्य रिभ्यू गरेँ। अब 3 दिनको क्लासमा सबै चिज भ्याउँछ त भन्न सक्दिनँ। दार्शनिक कुराहरू अघि उहाँले पनि धेरै कुराहरू गर्नुभयो, त्यो सबै चिज समेटिन गाह्रो होला, किनभने अघि उहाँले भन्नुभएको जस्तै श्रीविद्याको अथवा श्रीयन्त्रभित्र मात्रै पनि कुन कुन ठाउँमा कस्तो कस्तो देवताहरू छन् भन्ने त्यसको फेरि लामो व्याख्या भएको अरू विभिन्न ग्रन्थहरू छन्। फेरि त्यसमा पनि हरेक देवतालाई पूजा कसरी गर्ने, कुन रूपमा आह्वान गर्ने, कुन रूपमा उहाँहरूलाई बसाउने, कुन रूपमा कुन भैरवसँग राख्ने, ध्यान कस्तो गर्ने, उहाँलाई भिजुअलाइज कसरी गर्ने, उहाँहरूको पूजा विधि के, आसनदेखि लिएर आसनहरू के, होइन, आयुधहरू के के हुन्छ, यी सबै कुराहरू हेरेर भिजुअलाइज गरेर त्यसपछि विभिन्न मन्त्रादिहरू जप गर्ने, स्तोत्रहरू पाठ गर्ने, उहाँहरूको अरू विभिन्न किसिमका कवच, किलक आदि त्यस्ता चिजहरू पाठ गर्ने, ती सबैका फरक फरक स्तोत्रहरू प्रशस्तै एभाइलेबल चाहिँ छन्। अब कुनै कुनैको एभाइलेबल छैन, तैपनि जस्तो सबैको आफ्नो आफ्नो एउटा पूजा गर्ने विधि छ। त्यसले गर्दाखेरि यो सबै चिज त हामीले कभर गर्न सक्दैनौँ, खालि छ है भनेर मात्रै जानकारी गरेको। पहिला हिजोकैबाट श्रीयन्त्रकैबाट जाउँ। श्रीयन्त्रमा एउटा महत्त्वपूर्ण पक्ष के छ भन्दा आवरण भन्ने एउटा पक्ष चिज, एउटा कन्सेप्ट। मैले हिजो भनिहालेँ, श्रीयन्त्र के हो त भन्दा कुनै 2D बनाइएको चित्र होइन, त्यो एउटा संरचनाको रूपमा 3D रूपमा बनाइन्छ। 3D रूपमा यदि त्यसलाई कल्पना गर्ने हो भने त्यो 9वटा तह हुन्छ। अब यदि त्यहाँ तल भुइँको तहदेखि गर्दै गऱ्यौँ भने कत्रो हाइटमा बनाउने हुनसक्छ। अब यो भनौँ यही बिल्डिङको हाइट जत्रो पनि बनाउन सकिएला यदि त्यही अनुसारको बेस बनाउने हो भने। अब यो म्याथमेटिसियनहरूलाई अलिक बढी थाहा होला, जियोमेट्री कति साइज दियो भने कत्रो हाइटसम्म पुर्याउन सकिन्छ भन्ने हिसाबले। जे होस्, अर्थ के त भन्दा हामी 9 तहको भनेर यसलाई अर्थाउँछौँ। अब यसमा 9 तह के के हुन् भन्ने कुरा हामी यहाँ हेर्छौँ है त। सबभन्दा पहिला मैले भूपुर भन्ने एउटा शब्द प्रयोग गरिरहन्थेँ, यो तपाईँहरूलाई के गरी एभाइलेबल गर्न सकिन्छ होइन, यो त सबै ठिकै छ, एभाइलेबल हुन्छ, तपाईँहरूले साथ राख्न त्यति आवश्यक नहोला। भूपुर भनेको एउटा सुरुको चक्र, त्यो बेस हो। यो प्रसङ्ग कहाँबाट मैले जोड्दैछु श्रीयन्त्रको प्रसङ्ग भन्दा जुन बेला भण्डासुरसँग देवीले युद्ध गर्नुभयो त्यो बेलामा देवीको रथ भन्ने प्रसङ्ग ललितोपाख्यानमा आउँछ। त्यो रथ चाहिँ श्रीयन्त्रको रूपको रथ भनेर भनिन्छ। अब त्यसमा सबभन्दा मुनि भुइँ भनौँ न, त्यसलाई हामी भूपुर भन्छौँ। भूपुरको अर्को चिज यसमा के छ त भन्दा यो चारवटा द्वारहरू, त्यो चारवटा द्वारहरू भएको चिज यसले केलाई जनाउँछ त? रक्षा गर्नेलाई जनाउँछ।
अब जस्तो उदाहरणको लागि यदि कुन चाहिँ सहर यो श्रीयन्त्रको आकारमा बनाइएको भन्छ थाहा छ? भक्तपुर है। भक्तपुर चाहिँ श्रीयन्त्र आकार भनेर भन्छ। त्यो कतिको प्रमाणित हो होइन, त्यो डिस्कसनको विषय होला, तर अहिलेसम्मको आजको मितिसम्म हामी भक्तपुर चाहिँ श्रीयन्त्र आकारमा बनाएको भनेर भन्छौँ। श्रीयन्त्रको आकारमा बनाउँछ भने त्यसको मुख्य चारवटा गेट हामीले अब इमेजिन गरौँ है। यदि त्यो श्रीयन्त्रको आकारमा हामीले देवीले रक्षा गर्नुभएको अथवा सेन्टरमा देवी त्रिपुरा सुन्दरी, भक्तपुरको त्रिपुरा सुन्दरी हामी विशेष मान्छौँ, त्यो देवीलाई हामी सेन्टरमा राखौँ अथवा तलेजुलाई सेन्टरमा राखौँ, त्यो सेन्टर पोइन्ट कुन लिने भन्ने आफ्नो ठाउँमा होला। त्यो यदि सेन्टर पोइन्ट लिने हो भने भूपुर हामीले त्यो चारवटा डिरेक्सनको चारवटा गेटलाई सम्झौँ जसले चाहिँ रक्षा गर्ने काम गर्छ। त्यसले भित्र विभिन्न अरू आवरणहरू के के छ, भित्र के के छ, त्यो सबैको रक्षा गर्ने एउटा बाहिर घेरा अथवा सीमा भन्ने हिसाबले भूपुर। भूपुरमा हामी के के देवताहरू इमेजिन गर्छौँ, के के देवताहरू भिजुलाइज गर्छौँ त भन्दा विभिन्न शक्तिहरू चाहिँ हुन्छन्। त्यसमा विशेष त अझ अष्टमातृका, किन भन्दा जस्तो एउटा सहर स्थापना गर्दा पनि आठवटा मातृका राख्छ। पाटनको अष्टमातृका हामीले सायद योभन्दा अगाडिको कोर्सहरूमा हामीले भिजिटै पनि गऱ्यौँ। काठमाडौँमा पनि त्यसरी नै अष्टमातृकाहरू छन्, त्यसरी नै भक्तपुरमा पनि अष्टमातृकाहरूले घेरिएको छ। अरू सानो सानो स्मल टाउन्सहरू जुन काठमाडौँ उपत्यका वरपर छ तिनीहरूमा पनि त्यसरी नै अष्टमातृकाहरूले घेरिएको पाइन्छ। जे होस्, त्यसरी यो भूपुरलाई घेर्नेमा पनि अष्टमातृकाहरूले आठवटा दिशामा, अब आठवटा दिशा भनेको के के? पूर्व, पश्चिम, उत्तर, दक्षिण चार त भयो। त्यसपछि कुना कुनाको ईशान, तलपट्टिको आग्नेय, उतापट्टिको वायव्य र त्यसपछि यतापट्टिको नैऋत्य अनि वायव्य, त्यसरी चार दिशाहरू भयो। 4 4 8। अर्को दुईवटा के? ऊर्ध्व र अधो। माथि पनि त डिरेक्सन छ होइन, तल पनि छ। त्यसरी 10 दिशाको 10 दिक्पालका रूपमा 10वटा शक्तिहरू भनेर यहाँ भनिएको छ। यो भूपुरमा बस्नु। यो आवरणलाई चाहिँ हामी त्रैलोक्य मोहन भन्छौँ। तिनै लोकको मोहन। मोहन भनेको एउटा सामान्य अर्थ कृष्ण भन्ने पनि लाग्छ, अर्को मोहनको अर्थ मोह पार्ने, मोहक भन्ने जस्तो अर्थमा त्यसरी पनि लाग्छ। त्यो यसमा चाहिँ त्रिलोकलाई मोहन गर्ने भन्ने हिसाबले बुझ्नु यसलाई चाहिँ। त्यसपछि सर्वाशा परिपूरक भनेर भनिएको छ दोस्रो आवरण, त्योभन्दा अब माथिको तह, एक तह माथि सर्व आशा परिपूरक, छुट्याएर हेर्नु सजिलो हुन्छ। सर्व आशा परिपूरक, परिपूरक भनेको के त भन्दा त्यसलाई फिल गर्ने, त्यसलाई कम्प्लिट गर्ने, पूर्ण गर्ने। पूरक भनेको पूर्ण गर्ने भन्ने हिसाबले, परिपूरक भनेको परि त्यसको अगाडिको एउटा प्रिफिक्स जस्तो भयो, उपसर्ग जस्तो भयो, त्यसले पूर्ण गर्ने भन्ने अर्थमा नै लाग्यो। आशा परिपूरक अथवा सर्व आशा, मनमा जे जस्तो अभिष्टहरू छ, जे जस्तो आशाहरू छ, ती सबै आशाहरू पूर्ण गर्ने। एकदम सामान्य व्याख्या है, दार्शनिक व्याख्या अरू होला। त्यसलाई चाहिँ केले देखाउँछ त भन्दा ऊ षोडश दल, बाहिरको 16वटा कमलको फुलहरू छ, त्यो कमलको फुलको पातहरू हुन्, त्यो चाहिँ षोडश दललाई चाहिँ हामी सर्वाशा परिपूरक भन्छौँ। अब यो 16वटामा के के छ त भन्दा एउटा शब्द भन्छु, त्यसको अर्थ म बताउन अहिले सक्दिनँ, किनभने त्यसमा नामहरू लिनुपर्ने हुन्छ, त्यो नामहरू मैले अहिले भन्दिनँ। षोडश नित्या भन्ने एउटा शब्द आउँछ, त्यसलाई अलिकति सजिलो शब्दमा तपाईँहरूले 16 आकर्षिणी भनेर त्यसको पछाडिको एउटा टेबल पनि देखाउँछु, त्यसमा के के हुन्छ भनेर त्यसमा पनि छलफल गर्छौँ। यो 16वटा आकर्षिणी देवीहरू भनेर हुन्छ, त्यो आकर्षिणी देवीहरूको नाम पछि हामी यहाँ हेर्छौँ। तर यो 16वटा आशा, 16वटा दलहरूले चाहिँ त्यहाँ के के देखाउँछ भनेर अहिले यो इमेज त फेरि के गुगल गर्ने बित्तिकै आइहाल्छ, त्यो सजिलोसँग पाइने इमेज हो। यो चाहिँ सजिलोसँग यिनीहरूलाई के भन्न सकिन्छ भनेर एउटा सामान्य यसको इङ्ग्लिसमा अर्थहरू भयो। त्यसपछि तेस्रो आवरणमा जाउँ, सर्वसंक्षोभण भनेर भनिएको छ। अब भित्रभित्र जाँदैछौँ, पहिला भूपूर्वात गयौँ, त्यसपछि षोडश दलमा गयौँ, अब अर्को तह, त्योभन्दा माथिको तह अष्टदल। अघि षोडश दल भनेको जस्तै अब अष्टदल।
अष्टदलमा चाहिँ हामी के कल्पना गर्छौँ त भन्दा अनङ्ग नामका देवताहरू कल्पना गर्छौँ। त्यसरी त्यो कुन के के हुन्छन् भन्ने पछि त्यो टेबलमा म देखाएको छु। जस यो तहमा साधना गर्ने बेला, यो साधनाका तहहरू नै हुने, यो तहमा साधना गर्ने बेला सर्वसंक्षोभण त्यो फल प्राप्ति हुने अथवा त्यो सिद्धि हामीलाई प्राप्त हुने। त्यसैले यो आवरणको नाम सर्वसंक्षोभण भनेर भनेको छ। यसलाई केले रिप्रेजेन्ट गर्छ? त्यो अष्टदलले। अब रिचुअल्सहरूमा जाँदाखेरि के गरिन्छ, त्यो अष्टदलमा कुन कुन शक्तिहरू छ त्यही अनुसारका शक्तिहरूलाई चाहिँ पूजा गरिने परम्परा त्यो हुन्छ। अब त्यसरी साधना मात्रै गर्दाखेरि त्यो अष्टदलमा कुन कुन देवता कल्पना गरेर, देवता भन्ने बित्तिकै देवी र देवता दुवै है, त्यो कुन देवताहरू छ भन्ने त्यो कल्पना गरेर उहाँहरूलाई हरेकलाई एउटा पनि नछुटिने गरिकन त्यसरी साधना गर्ने परम्परा पनि यो तहमा अथवा यो आवरणमा गएपछि छ। त्यसपछिको त्योभन्दा माथिको सर्वसौभाग्यदायक, नामैले सौभाग्य दिने, त्यसैले यो सर्वसौभाग्यदायकमा चाहिँ 14वटा त्रिकोण। अब हिजो मैले 4 र 5 को कुरा गरेको थिएँ नि, त्यो कुरा अलिक पछि पनि आउँछ हुन त। त्यो 4 र 5वटाको कम्बिनेसन मिलाउने बेलामा त्यो बाहिरको बनेर हेर्नु त ठ्याक्कै यो 14वटा त्रिकोण बन्छ। यो आरो दिएकोलाई पहिलो मानेर हेर्नु, त्यसमा अब 1 2 3 4 5 6 7 8 9 10 11 12 13, मैले के एउटा छुट्याएँ, यो 14 यही पनि भन्नुभयो, मैले यही सुरुमा छुट्याएँ क्या।
14। तपाईँले त्यो गर्नुभयो।
यो बाहिरको यो तह हेर्नु भने ठ्याक्कै 14वटा त्रिकोणहरू हुन्छ र त्यो त्रिकोणमा पनि हामी 14 देवीहरू भनेर पूजा गर्छौँ, यसमा पनि कल्पना गर्छौँ। अझ यसमा यो एउटा त्रिकोणभित्र मात्रै पनि अझ अरू थप देवीहरू अथवा यो मात्रैभित्र पनि अरू थप देवी देवताहरू भनेर पनि गर्छौँ। यसभित्र विराजमान हुनुहुने देवी देवताहरूको पनि आफ्नो गणहरू अलग्गै हुन्छ फेरि। त्यसरी यो एउटा सानो चिजमा मात्रै एउटा मात्रै बस्ने, एकजना मात्रै देवी बस्ने भन्ने होइन, त्यहाँभित्र पनि केही थप चिजहरू हामी हेर्न सक्छौँ। अब त्योभन्दा भित्र, यो भित्रभित्र जाँदैछौँ अथवा माथि जाँदैछौँ है एक हिसाबले त, किनभने यो त तह तह हो। सर्वार्थ साधक भन्ने छ, सबै अर्थहरू सिद्ध गर्ने, सर्व अर्थ साधक। त्यो हिसाबले चाहिँ 10वटा त्रिकोण, यसमा पनि 10वटा शक्तिहरूको नामहरू हुन्छ। त्यसपछि छैठौँ आवरण, त्योभन्दा अझ भित्र सानो सानो, अझ त्योभन्दा सानो 10वटा त्रिकोणहरू छ। सर्वरक्षाकर, अर्थ बुझिहाल्छौँ, रक्षा गर्ने, रक्षा कर भनेको र जसले रक्षा गर्छन् त्यो ठाउँमा त्यहाँ 10जना देवीहरूको साधना गरिन्छ। अब त्योभन्दा भित्र अर्को सर्वरोगहर, त्यहाँ चाहिँ हामी 8जना शक्तिहरूको, 8वटा शक्तिहरूको साधना गर्छौँ। त्यो चाहिँ 8वटा त्रिकोण। र सबभन्दा माथि आठौँ आवरणमा एउटा त्रिकोण। अब यो त्रिकोण चाहिँ सबभन्दा माथि, हामी त्यहाँ तह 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 कल्पना गर्दैछौँ भने आठौँ तहमा एउटा सबभन्दा माथि उल्टो त्रिकोण हामी कल्पना गर्छौँ। यो माथिको हेर्नुहोस्, त्यहाँ ठ्याक्कै आगोले देखाएछ, अलि कालो र रातो जस्तो जस्तै देखिएछ। यो त्रिकोण चाहिँ सर्वसिद्धिप्रद। अब सामान्यतः हामी श्रीयन्त्र साधना गर्ने बेलामा अथवा श्रीयन्त्रसँग सम्बन्धित कुनै पनि पूजा गर्ने बेलामा सर्वसिद्धिप्रदसम्म पुगेर चाहिँ अनिवार्य गर्छौँ है। त्यहाँ बिन्दुसम्म पुग्नको लागि त्यो धेरै ठुलो साधना चाहिन्छ। सर्वसिद्धिप्रदसम्म चाहिँ जुन पशुपतिको कुराहरू आयो, पशुपतिमा आउन त बिन्दुसम्म पुग्न नसकिने होइन, सकिन्छ, तर कम्तीमा सर्वसिद्धिप्रदसम्म पुग्नुपर्छ अथवा त्यो त्रिकोणसम्म पुग्नुपर्छ। र त्यो त्रिकोणभन्दा अष्ट आवरणभन्दा माथिको नव आवरण गर्ने बेला चाहिँ त्यो बेला कसैले पनि देखिँदैन। त्यसले गर्दा बाहिरी रूपमा भन्ने बेला चाहिँ अष्ट आवरण पूजा मात्रै पनि भन्न सक्छ। हुन चाहिँ नव आवरण नै हुन्छ, तर बाहिरी कसैलाई पनि यो देखाइँदैन। अष्ट आवरणसम्म पनि देखाइने चलन अझ कम छ। कारण के भन्दा यसमा दुईटा पक्ष छ। एउटा गुरु शिष्य परम्परा भन्ने कुरा हामीले पहिलोदेखि पहिलो क्लासदेखि नै भन्यौँ, पहिलो सेसनदेखि नै भन्यौँ, जहाँ चाहिँ यसको गोपनीयता बचाउनको लागि यो मन्त्र आदिहरूको मिसयुज नहोस् भन्ने हिसाबले र यो साधनामा नभट्कियोस् भन्ने हिसाबले गुरुको अगाडि बसेर यो साधना गर्नुपर्छ भनेर भनिएको छ। यसमा यो सर्वसिद्धिप्रदसम्म जानको लागि वर्षौँ लाग्छ। त्यसमा पनि अझ यो सर्वसिद्धिप्रदसम्मको यात्रा गर्ने बेलामा बिचमा भट्कियो, यताउति कतै जान्छन् भन्ने जस्तो लाग्छ भने अथवा त्यो साधना विघ्न होला जस्तो लाग्छ भने त्यहाँ मूल गुरु आएर तपाईँको अब जसले तपाईँलाई मन्त्र दिनुभएको छ उहाँ गुरु आएर त्यो गुरुले चाहिँ तपाईँहरूलाई सम्हाल्न सक्नुहुन्छ। मैले पशुपतिको उदाहरण दिएँ। पशुपतिमा माथि श्रीयन्त्र राखेर पूजा गर्नुपर्छ भन्ने कुरा यहाँ पहिलो कक्षामा सायद पहिलो सेसनमा भन्नु भइसकेको छ। त्यो तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। त्यसको एउटा उदाहरण अहिले सजिलोको लागि कुम्भेश्वरमा हेर्न जानुहोस्। पशुपतिमै चाहिँ फेरि देख्न अलिकति मुस्किल पर्ला, समय मिलाउन गाह्रो पर्ला, तर त्यसको एउटा सामान्य उदाहरण चाहिँ तपाईँहरूले कुम्भेश्वर सर्वेश्वर मन्दिरमा हेर्न जानुहोस्, त्यहाँ चाहिँ त्यो अहिले सजिलै हेर्न सकिन्छ। अर्थ के भन्दा त्यो आवरण पूजाहरू भइरहेको भन्ने अर्थ। त्यसमा उल्टो त्रिकोणसम्म पुग्दाखेरि जुन ठाउँमा शिवजी हुनुहुन्छ, जुन ठाउँमा शिवलिङ्ग छ, त्यो ठाउँमा श्रीयन्त्र माथि राखेर पूजा गर्दाखेरि हामीले त्यो ऊर्ध्व आम्नाय भनेको माथि फर्केको देवताको त्यो ठाउँमा श्रीयन्त्र राखेर त्यहाँ एउटा विशेष नामको देवी पूजा गरेका हुन्छौँ। सायद त्यो यदि केही गरी श्रीयन्त्रको त्यो सबै कुन कुन देवीहरू छ भन्ने डायग्राम पाइयो भने त्यसमा चाहिँ कुन देवी भनेर आउँछ, मैले मुखले चाहिँ भन्दिनँ। श्रीविद्या हो, श्रीविद्या होइन, श्रीविद्या जस्तै खालको देवता हो, पहिला त्यति हो। श्रीविद्या नै चाहिँ त्यो बिन्दु पोइन्ट भन्ने हुन्छ। अब त्यो बिन्दु चाहिँ त्योभन्दा पछि हो है। सिद्धि सर्वसिद्ध भन्दा पनि अझ माथि, सबभन्दा माथि चाहिँ सर्व आनन्दमय। यो भनेको सबभन्दा महत्त्वपूर्ण चिज हो। नव आवरणमा नवावरण पूजा भन्नुहुन्छ कुनैमा, त्यो आवरण पूजाहरूमा यो सबभन्दा महत्त्वपूर्ण के हो? सर्व आनन्द। आनन्दको अर्थ के हो? ब्लिस। एउटा अझ सब करेक्ट शब्द चाहिँ ब्लिस, ह्याप्पिनेस होइन, ब्लिस। त्यो खुसीभन्दा पनि धेरै माथि, एकदम मक्ख पर्नुभन्दा पनि धेरै माथि छ। यस्तो एउटा क्षण हो जुन ठाउँमा बसेर कुनै पनि चिजको केही महत्त्व हुँदैन। एक हिसाबले वैराग्य त्यहाँबाट आउँछ। कारण के भन्दा तपाईँलाई त्योभन्दा ठुलो जुन स्टेटमा हुनुहुन्छ, जुन क्षणमा हुनुहुन्छ, त्योभन्दा ठुलो केही पनि छैन। त्यो ठाउँमा हुँदाखेरि आफ्नो परिवारमा कोही बिरामी परेको छ, आफ्नो मन केही भनौँ न अरू केहीमा भट्किरहेको छ, त्यो केही पनि मतलबै छैन। त्यो ठाउँमा बस्दाखेरि तपाईँ आगो अगाडि छ, बेसरी आगोको राप आइरहेको छ, तर तपाईँले त्यो पोलेको महसुसै गर्नुहुन्न। यसरी चिसो परिरहेको छ, तर तपाईँ त्यहाँ चिसो एउटा ढुङ्गामा बसेर त्यहाँ केही गरी जप गरिराख्नु भएको छ अथवा केही मन्त्रोच्चारण गरिराख्नु भएको छ भने त्यसमा पनि तपाईँलाई त्यो फिलै हुँदैन। त्यस्तो एउटा छ, त्यो आनन्दको एउटा छ, त्यो एक्सट्यासी भनौँ न अझ। जुन ठाउँमा पुगेपछि तपाईँलाई अरू केही चिजको पनि मतलब हुँदैन, जुन ठाउँमा पुगेपछि केही फरक पनि पर्दैन, होइन? यो चिज राम्रो यो चिज नराम्रो भन्ने पनि केही फरक पर्दैन। त्यो राम्रो नराम्रो भन्दा तपाईँ माथि उठ्नुहुन्छ। यो चिज असल यो चिज खराब भन्ने कुरै रहँदैन। यो पुरुष यो महिला के भन्छ महिला भन्ने पनि फरकै रहँदैन। यो चाहिँ बाहुन यो चाहिँ एकदम छुनै नहुने चाण्डाल भन्ने जस्तो पनि केही पनि फरक रहँदैन। त्यही कारणले यो आनन्द भन्ने एउटा शब्द चाहिँ एकदम याद गर्नुहोस्। काठमाडौँमा आनन्द भैरव भन्ने एउटा परम्परा छ। आनन्द भैरव भनेको के? कहाँ देख्नुभएको छ आनन्द भैरव भन्नुहोस् त? ज्ञानेश्वरमा। अरू कुनै आनन्द भैरव अरू कतै? बगलामुखीमा भन्न त उन्मत्त भन्छ, तर आनन्द रूप भन्न होइन भन्न चाहिँ सकिँदैन, हो नै, आनन्द रूप नै हो। काठमाडौँको आकाश भैरवलाई पनि आनन्द भैरवको रूप मानिन्छ। असिताङ्ग भन्ने पनि चलन छ, तर आनन्द भैरव भन्ने चलन पनि छ। त्यही चिज भक्तपुरको बिस्केट जात्रामा आनन्द भैरव भन्ने परम्परा पनि छ। झन्डै झन्डै जति यहाँ मूर्ति बनाएर अरू किसिमले विभिन्न किसिमले एउटा पूजा गरिन्छ। ती सबै भैरवको मूर्ति कुनै न कुनै हिसाबले आनन्द भैरवको मूर्ति पनि हो। उहाँको नाम निरन ज्वालानन्द, मेरो नाममा पनि आभास भरानन्द। हामी आनन्द किन जोडिरहेका छौँ भन्ने त्यो पनि याद गर्नुहोस्। त्यो मेरो नाममा त मिल्दैन, उहाँकोमा त अझ मिल्न पनि आउँदैन होइन, तर त्यो आनन्द किन छोड्दैनौँ भन्दा त्यो यो चिज अलिअलि दिमागमा छ। हामी त्यस्तो सिद्ध भइसकेका पनि होइन, सबै जाने पनि होइन, तर कम्तीमा यो चिज अलिअलि दिमागमा परेको छ र यो चिज छोड्नु हुँदैन भनेर यति लामो नामहरू राखिरहेको छ। कारण त्यसको हाम्रो त्यो कुल परम्परामै छ होइन। जस्तो उहाँहरू तलेजुको पुजारी, हामी सामुनारायणको पुजारी, काठमाडौँको पुजारीहरूमा पनि त्यो चलन छ, अब तर छोडिसके बिस्तारै। तैपनि जसको परम्परामा यो आनन्द भन्ने चिज जोडिन्छ नि, श्रीविद्याको परम्पराबाट मात्रै भन्दैछु, अरू विद्याको परम्परामा पनि छ है। श्रीविद्याको यो परम्पराबाट हेर्ने हो भने जब नव आवरण पूजा पूर्ण गर्न सक्छ, त्यसको शक्ति आर्जन गर्न सक्छ, त्यसको ज्ञान छ, त्यसको सिद्धि प्राप्त गर्न सक्छ, सिद्धि त अझ सिद्धिभन्दा माथि हो, त्यसको आनन्द प्राप्त गर्न सक्छ भने त्यो मानिसहरूले त्यसरी आफ्नो नाममा पनि आनन्द भैरव जोड्ने, आनन्द आदि शब्दहरू जोड्ने गरिरहेको पुर्ख्यौली परम्परा हो। त्यसैले हामी यसलाई क्यारी गरिरहेका छौँ। यो भोलि गएर नाम एकदम लामो हो भनेर चाहिँ नाम छोट्याउनु नखोज्नु होला। अब यो सबै नवआवरणहरू पूजा गरिसकेपछि अब श्रीयन्त्रलाई फेरि हेर्नु छ। हिजो अस्ति एउटा प्लेन पेपरमा भएको डायग्राम जस्तो मात्रै थियो भने अब हामी के कल्पना गर्दैछौँ त, जसको भुपुरदेखि माथिको बिन्दुसम्म त्यो उचाइ छ, त्यो ठाउँमा हामी आरोह गर्दैछौँ। यसको एउटा कश्मीर शैववादको परम्पराले यसलाई के भन्छ त भन्दा सुमेरु पर्वत। हिन्दू परम्परामा सुमेरु पर्वत भनेको एकदमै ठुलो, बुद्धिज्ममा पनि छ, जैनिजममा पनि छ, हुन त सनातनीय परम्परामा भनौँ अझ। यो मेरु अथवा सुमेरु, त्यही नाममा सुमेरु तन्त्र आदि पनि छन् होइन, त्यसको एउटा रेफरेन्स दिएर त्यो मेरु पर्वतलाई एउटा यदि कल्पना गर्ने हो भने त्यो मेरु पर्वत पृथ्वीको कुनै एउटा सतहमा त छ, हामी जहाँबाट त्यो मेरु पर्वतको उचाइ हेर्छौँ त्यो पर्वतको मुनि बस्दाखेरिको हामी भूपुरमा छौँ। अब बिस्तारै यो श्रीविद्याको उपासकहरूले श्रीयन्त्र पूजा गर्ने बेलामा, श्रीयन्त्र त एउटा सामान्य यन्त्र हो, त्यो त प्रविधि हो, श्रीयन्त्रै कुरा होइन, त्यहाँ हामी सबै शक्ति आह्वान गरिरहेका छौँ त्यो एउटा यन्त्र बनाएर। त्यो ठाउँमा अब हामी यही सुमेरुमा हामी आरोहण गर्दैछौँ भन्ने एउटा पद छ। ट्रेकिङ जानुभएको छ कोही? कतिजना जानुभएको छ यसो ट्रेकिङ? ट्रेकिङ धेरै जानुभएको छ। ट्रेकिङ जाँदाखेरि सुरुमा त चढौँ चढौँ भन्ने लाग्छ होइन, एउटा निश्चित एउटा हाइट आउँछ, त्यो पुगिसकेपछि लखतरान भएर आफूले बोकेका ब्याग पनि यहीँ टुप्पो फालिदिउँ जस्तो होइन, बिस्तारै जाँदा जाँदा एउटा पानीको बोतल त भारी हुन्छ, अझ पानी खाँदै जानुहोस् त्यो पेटभित्र पानी बाँकी भएको त्यही भारी हुन्छ। चढ्दै जानुहोस् अझ माथि, तपाईँलाई त्यो यो आफ्नो हात पनि कहाँ लगेर छोडिदिउँ, खुट्टाहरू कहाँ लगेर छोडिदिउँ, सामान्य एउटा टी सर्ट यसरी भिर्नु भएको छ भने त्यो एउटा पनि कहाँ लगेर फालिदिउँ जस्तो हुन्छ। भएको छ? छ नि, सबैलाई भएको छ जो जानुभएको छ। तर त्यो सबै चिजबाट तपाईँ माथि माथि जानुभयो, अब सबभन्दा चुचुरोमा पुग्न लाग्यो अथवा जहाँ तपाईँको सबभन्दा हाइएस्ट पोइन्ट हो त्यो पोइन्टमा पुग्न लाग्यो, अथवा त्यो सुमेरु चढ्दै गर्नु हुँदाखेरि त्यो सुमेरुको टपमा पुग्न लाग्नुभयो भने त्यो पुग्दाखेरिको एउटा त्योभन्दा भनौँ न एक स्टेप तलसम्मको एउटा त्यो बेलाको विचार गर्नुहोस् त, ए अब पुगिहाल्यो त्यहाँसम्म त हो। बिचमा त्यो एक हिसाबले लो भइसक्यो इनर्जी फेरि तपाईँको बढ्छ। त्यो एक हिसाबले भनौँ न आठौँ आवरणमा हामीले के भनेको थियौँ, सर्वसिद्धि भने जस्तै त्यो एउटा मोमेन्टसम्म, त्यो बेला तपाईँले सिद्धि प्राप्त गर्नुहुन्छ, यही त हो। अब त्यो पोइन्ट भनेको कस्तो त भन्दा एउटा रमाइलो छ त्यो पोइन्टको चाहिँ सर्वसिद्धिको। त्यो पोइन्ट भनेको के भन्दा तपाईँ त्यहाँबाट आनन्दमा जाने कि नजाने तपाईँको इच्छा होइन, यहाँसम्म पुगिसक्यो, अब योभन्दा माथि गएर यो मोमेन्टलाई नबिगार भनेर तपाईँ त्यहीँबाट कुरु कुरु फर्कनु पनि सक्नुहुन्छ।
सबभन्दा माथिसम्म गयो, त्यो टपमा यो के भन्छ चुचुरोलाई छुनुहुन्न अथवा यो ठाउँमा हामीले कुल्चिनु हुँदैन भनेर त्यहाँ परिक्रमा मात्रै गरेर तपाईँ त्यहीँबाट फर्कनुहोस्, सिद्धि त प्राप्त भयो होइन, आठौँ आवरणसम्म त पुग्यो, तर त्यहाँबाट फर्किँदा पनि कुनै दोष भएन, अवरोह गर्दाखेरि पनि कुनै दोष लागेन, त्यहाँ तपाईँ त्यो आवरणसम्म पुग्नुभयो, त्यसले सिद्धि प्राप्त गरिसक्यो। तर सोच्नुहोस्, जुन बेलामा तपाईँ ट्रेकिङ जानुहुन्छ र सबभन्दा माथिको त्यो हाइएस्ट पोइन्ट पुग्नुहुन्छ र त्यसपछि त्यो सबै वरपरको दृश्य हेर्नुहुन्छ, त्यो बेलाको क्षण के होला? त्यो बेला मैले यत्रो चढेँ भन्ने सोच्नुहुन्छ? त्यो बेला घरमा मेरो आमाले फोन एकचोटि गर्नु पऱ्यो होइन, साथीहरूले मलाई कति फोन गरेर आयो भने त्यो फोन एकचोटि गर्नु सोच्नुहुन्छ? त्यहाँ पुग्ने बित्तिकैको मोमेन्ट है, त्यहाँ पुगेर एक घन्टा बस्नु गएपछि त्यसपछि जे पनि हुनसक्छ, तर पुग्ने बित्तिकैको एउटा मोमेन्ट सोच्नुहोस् कस्तो फिल हुन्थ्यो त्यो बेलाको जस्तो आनन्द अरू कुन बेला पाइन्छ र होइन? अब मानौँ श्रीयन्त्रको पूजालाई हामीले त्यही ट्रेकिङसँग मैले कम्पेयर मात्रै गरेको कुरा, त्यो कम्पेयर गरेर हेर्नुहोस्, त्यो सबभन्दा माथिको बिन्दुको पोइन्ट त्यो जुन छ नि एउटा डटसम्म पुग्ने बेलामा त्यत्रो साधना गरिसकेपछि नौ आवरणमा जब तपाईँले बिन्दुमा आफ्नो चित्तलाई केन्द्रित गरेर त्यो बेलामा ज्ञानको जुन प्रस्फुटन हुन्छ, त्यो आत्मबोध जब जागृत हुन्छ, त्यो आद्य शक्तिको जब तपाईँले साक्षात् दर्शन पाउनुहुन्छ, कुनै शारीरिक फिजिकल रूपमा दर्शन नपाए पनि एउटा ध्यानको हिसाबले तपाईँले भिजुअलाइज गर्नुहुन्छ, सायद त्यो कुनै के भन्छ मानिसको शरीर जस्तो नहोला, अरू कुनै रूप होला, तर जुन बेलामा त्यो मोमेन्ट तपाईँले गेन गर्नुहुन्छ नि त्यो बेला जस्तो आनन्द के होला? त्यो आनन्द भन्ने चिज चाहिँ एउटा आनन्द भने खुसी मात्रै हुने अथवा यति मात्रै होइन, यो आनन्द भनेको प्योर ब्लिस, प्योर एक्सट्यासी। त्यो मोमेन्टलाई चाहिँ तपाईँहरूले यो श्रीयन्त्रको बिन्दु पोइन्टले चाहिँ देखाउँछ। त्यो श्रीयन्त्रमा मात्रै होइन, यो अरू सबैमा पनि त्यही नै हो है। अब यो सामान्य डिटेल कुन कुन ठाउँमा के के हुन्छ भन्ने मैले एउटा सामान्य टेबल बनाएर दिएको छु, यो तपाईँहरूलाई उपलब्ध हुन्छ। कुन कुनमा के के देवीहरू बस्नुहुन्छ भनेर त्यो सबै देवीहरूको नाम मैले लेखिनँ, तर खालि त्यो ग्रुप अफ डाइटिजको नाम मात्रै लेखेँ। र अन्तिममा के नाम छ त्यो नाम पनि मैले तपाईँहरूलाई यसमा लेखिनँ, त्यहाँ आदिविद्या अथवा आदिशक्ति मात्रै भनिदिएँ, त्यो तपाईँहरूले बुझ्नुहुन्छ के हो भनेर। अब सजिलो हिसाबले हामीले के भन्दैछौँ त भन्दा यो सबै तहहरू चाहिँ सबै आवरणहरू चाहिँ यन्त्र पूजा गर्दाखेरिको यन्त्रमा भनिहालेँ आरोहण सबभन्दा महत्त्वपूर्ण, त्यसको अवरोह तल झर्ने पनि महत्त्वपूर्ण हो है। फेरि त्यो पक्ष चाहिँ मैले अहिले कुरा गरिनँ, किनभने हामी यहाँ त्यसलाई के भन्छौँ भन्दा क्रमले व्याख्या गर्छौँ। त्यो क्रम भनेको के हो, कुन कुन क्रमहरू हुन्छन् भन्ने खालका तन्त्रमा श्रीविद्यामा यस्ता व्याख्याहरू प्रशस्तै पाइन्छ। अब क्रम भन्ने तर्फ लागौँ, एउटा अर्को कन्सेप्ट, एउटा आवरण भन्ने चिज बुझ्यौँ। मैले त्यो दार्शनिक भनेर पुरै अरू अध्यात्मतिरको कुराहरू त्यति जोडिनँ, तैपनि कन्सेप्टहरू केही केही चाहिँ यो याद गर्नुहोस् भनेर त्यो जुन जुन शब्दहरू साँच्चीकैको त्यो ग्रन्थहरूमा परेका छन् ती शब्दहरू बोल्दैछु। क्रम भन्ने एउटा आउँछ त्यसमा, क्रममा पनि अब त्यसमा के विभिन्न किसिमले व्याख्या गरिएको छ। सामान्यतः हामी तन्त्रमा के भन्छौँ भन्दा यसलाई कण्ठ गर्ने एउटा तरिका, ब्रह्मा विष्णु महेश्वर त हामी सबैलाई थाहा छ। ब्रह्माले के गर्नुहुन्छ? सृष्टि गर्नुहुन्छ। त्यसपछि विष्णुले के गर्नुहुन्छ? पालन पोषण गर्नुहुन्छ। त्यसपछि शिवजीले के गर्नुहुन्छ? महादेवले संहार गर्नुहुन्छ। त्यही चिजलाई क्रमको रूपमा एउटा यसमा फेरि श्रीविद्यामा परशुराम कल्पसूत्रले दिएको क्रम फेरि अलिकति फरक हो है, अथवा तपाईँले श्रीविद्या सम्बन्धी नित्य त्यसको नित्यहरूको पूजाहरूदेखि लिएर अरू विभिन्न ग्रन्थहरूमा दिएकोमा क्रम भनेर चाहिँ गाणपत्य क्रम होइन, त्यसपछि श्रीविद्या क्रमहरू विभिन्न क्रमहरू अरू अरू आउँछ। त्यो क्रम एकछिनलाई मैले होल्ड गरेँ, त्यसमा चाहिँ नजाउँ भनेर अहिले मैले के कुरा गर्छु, एउटा सृष्टि क्रम, एउटा स्थिति क्रम र अर्को संहार क्रम। त्यो बाहेक अर्को दुईवटा पनि छ, त्यहाँ पनि जानु अहिले। यो 3 दिनको कोर्स हो, तिनटै मात्र क्रममा जाउँ। सृष्टिक्रम भनेको आरम्भ, जसले केही चिज क्रिएट गर्ने, जहाँ चाहिँ हामी सुमेरु पर्वत आरोहण गर्दैछौँ, त्यो सृष्टिक्रम। त्यसपछि स्थितिक्रम, जब हामी त्यहाँ माथि नै छौँ, स्थिति जसले पालन गर्ने हो। अब हिजो अस्ति भनेको एउटा कन्सेप्ट, यदि तन्त्र भनेको विस्तार हुनु, तन्किनु भन्ने अर्थ हो भने तन्काउँदै लाने, तपाईँले जस्तो मानौ तपाईँको घरदेखि तपाईँ कुनै एक ठाउँसम्म जानुहुन्छ, त्यो ठाउँमा मानौ तपाईँले एउटा डोरी बाँध्नुभयो घरमा र त्यहाँदेखि लगेर तपाईँले त्यो डोरी तन्काउँदै मानौ यो ठाउँदेखि हामी मङ्गलबजारसम्म हिँड्दैछौँ, मङ्गलबजारसम्म हामीले डोरी कस्दै लग्यौँ, तन्काउँदैछौँ त्यो डोरी। त्यो डोरी तन्काउँदै गर्ने क्रम एउटा आरोह गर्ने बेलामा, माथि जाँदै गर्ने क्रममा तन्काउने भन्ने अर्थ आयो। त्यो डोरीको सुरुको पोइन्ट के हो त भन्दा हामी अहिले जुन मोमेन्टमा हामी यहाँ बसिरहेका छौँ त्यो सुरुवाती मोमेन्ट हो। तर अघि मैले जुन भने नि आनन्द भन्ने, अब त्यो आनन्द क्रममा जानुभयो अथवा सिद्धि क्रममा जानुभयो, मानौँ सिद्धिसम्म मात्रै पुग्नुभयो अथवा आनन्दैसम्म पुग्नुभयो, त्यसपछि त्यो बेलामा तपाईँले त्यो मोमेन्टमा के भइरहेको छ भन्ने याद गर्नुहुन्छ त? म सुरुमा कहाँ थिएँ भन्ने याद गर्नुहुन्छ? त्यहाँ पुगेपछि त्यस्तो चिज याद गर्नु होइन, बाहिर घुमिरहेको छौँ कहाँ घरको याद आउँछ र? घरको याद आयो भने उतै बेडको याद आउला होइन, त्यहाँ गएर भरे गएर डल्लमा सुत्नुपर्छ भन्ने याद आउँछ। तर त्यो बेलामा तपाईँलाई जुन सर्वानन्दको क्रममा अथवा सबभन्दा त्यो ट्रेकिङ गर्दा सबभन्दा माथिको पोइन्टमा पुग्ने बेला तपाईँलाई थकाइ भन्ने लाग्दैन। तपाईँ दसैँ घन्टा हिँड्नुभएको होस्, दिनभरि नै हिँड्नुभएको होस्, 4-5 दिन नै हिँड्नुभएको होस्, त्यो माथि पुग्दाखेरिको थकाइ भन्ने चिज हुँदैन। त्यो मोमेन्टमा एकछिन भए पनि कम्तीमा, पछि अब त्यहाँ हेर्न पुगेपछि लखतरान हुनु अर्को कुरा, तर त्यो मोमेन्टमा तपाईँलाई कहिले पनि थकाइ लाग्दैन, केही चिज पनि त्यो फिल हुँदैन। त्यो मोमेन्ट जुन छ नि, त्यो मोमेन्ट के हो त भन्दा ब्लिसको मोमेन्ट हो। अब त्यहाँ तपाईँको त्यो बेलाको सब्जेक्टिभिटी सोच्नु, त्यो बेलाको तपाईँ भनेको हो, सायद नाम पनि याद नहोला त्यो माथि पुगिसकेपछि त तपाईँ नाम के भने मेरो नाम के भन्ने सोध्नु पर्छ होइन। किन भन्दा त्यो मोमेन्ट यस्तो हुन्छ कि त्यो बेलामा तपाईँ आफ्नो सबै चिज त्यागिसक्नु भएको हुन्छ है। म एकदम जस्तो ओशोले चाहिँ यसमा धेरै इक्जाम्पल दिने बेलामा तपाईँलाई एकदम नाक चिलाइरहेको छ होइन, हाच्छिउँ आउलामा जस्तो भइरहेको छ, जुन बेला हाच्छिउँ आओस् त्यसपछिको त्यो एकछिनको मोमेन्ट सोच्नुहोस्, जिउभरि यसरी चिलाइरहेको छ, त्यो चिलाउने बेला यसरी यहाँ यसो आनन्द चिलाइरहेको छ, त्यो चिलाउने बेलाको आनन्द सोच्नुहोस् एकछिन, त्यो मोमेन्टहरू सोच्नुहोस् है, त्यो क्षण। त्यो बेलामा के हुन्छ भन्दा त्यो मोमेन्टहरू चाहिँ यति सेटिस्फ्याक्टरी, यति ब्लिसफुल हुन्छ, यहीँदेखि त्यहाँ चल्नै नपाइरहेको छ, त्यो बेलामा एकछिन यसो जिउ मात्रै ठाडो यसो गर्नु पाइयो भने, होइन, यसरी पलेटी बसेर बसिरहेको छ, एकछिन खुट्टालाई आनन्दले उठ्न मात्रै पाइयो भने, अहिले त उहाँहरू यत्रो बेर यहाँ बसिरहनु भएको छ, एकछिन उठ्नुहोस् त आफ्नो ठाउँमा त भनेर भन्नु, त्यो खुट्टा एकछिन यसो पुटुक्क आउँदा कसैको होइन, त्यो ठ्याक्क उठ्दाखेरिको त्यो मोमेन्ट एकछिन याद गर्नुहोस्, त्यो बेलामा जस्तो ब्लिस कुन बेला हो, एउटा उदाहरण मात्रै। त्यो हिसाबले त्यो मोमेन्टहरूमा याद गर्नुहोस्। त्यो मोमेन्ट भनेर चाहिँ कस्तो हुन्छ भने त्यसपछि फेरि बस्नुहोस्, अहिलेको तपाईँको बस्ने र एकचोटि सबैजना उठाउनु, सबैजना उठाउँदा एकचोटि खुट्टा यसो तन्काउनुहोस्, फेरि बस्नुहोस्। 2-3 सेकेन्ड अगाडिको र अहिलेको तपाईँमा के फरक भयो? खुट्टा एकछिन हुने आराम पायो, त्यो स्टेट के भयो त? उठ्नुभयो, आरोह भयो, सृष्टिक्रम भयो, एकछिन उठिराख्नुभयो, स्थितिक्रम भयो, फेरि बस्नुभयो, संहारक्रम भयो। मान स्थितिक्रम र संहारक्रममा बिचमा जुन त्यो स्थितिक्रम आयो, त्यो स्थितिक्रम मात्रैले गर्दाखेरि तपाईँको एट the and, त्यो एन्ड मोमेन्ट, संहार मोमेन्टमा के भयो त? संहार भइसकेपछि मोमेन्ट भनेको बसिसकेपछि मोमेन्टमा तपाईँको एउटा जे जस्तो हो भने साधना गरिसकेको माइन्ड के हुन्छ भने त्यो अलिकति इलिभेटेड स्ट्याटस हुन्छ, त्यो पहिलाको जस्तो हुँदैन। जसले देवीको साधना गरिरहेको छ, मानौँ हरेक दिन साधना गर्छ, हरेक दिन उसले आफ्नो नित्य कर्म गरिरहेको छ, मार्ग विभिन्न हुनसक्छ, भक्ति मार्ग मात्रै गर्नुहोस्, अब ज्ञान मार्ग मात्रै गर्नुहोस्, ध्यान मात्र गर्नुहोस्, जसरी गर्नुहोस्, तर सुरुमा तपाईँ जसरी गरिराख्नु भएको छ र तपाईँ त्यो ठाउँमा पुगेर फेरि अन्तमा तपाईँ आफ्नो ठाउँमा फर्किने बेलामा त्यो बेलाको एउटा मोमेन्ट जुन हुन्छ अथवा तपाईँको एउटा स्ट्याटस गेन भइसकेको हुन्छ, त्यो अरूले हेर्दा मात्रै होइन, आफैले पनि भित्रबाट एकदम त्यो आनन्दमय फिल हुन्छ। ट्रेकिङ गरेर घर फर्कनु भएको छ, 5-6 दिनपछि त त्यो तपाईँको पुरै फ्रेस भयो ल मान्नु होइन, अथवा भोलिपल्टै फ्रेस भयो, तर त्यो फ्रेस भइसकेपछिको तपाईँको इनर्जी र त्यो जानुभन्दा अगाडिको इनर्जी सोच्नुहोस् न, कतिको फरक हुन्छ, के हो त त्यो, किन हुन्छ? जान त त्यहाँ माथि गएर त अवरोध भएर तपाईँ त्यही ठाउँमा आइसक्नु भएको छ, तर पहिलाको तपाईँ र पछिको तपाईँमा फरक हुन्छ। जस्तो उदाहरणको लागि यसमा रिचुअल्सहरूमा चाहिँ एन्थ्रोपोलोजीले के भन्छ भन्दा लिमिनालिटीको एउटा कन्सेप्ट हुन्छ। लिमिनालिटी भनेको एउटा यस्तो मोमेन्ट, जस्तो उदाहरणको लागि व्रतबन्ध भन्ने यस्तो सेरेमनी एउटा छ होइन। व्रतबन्धको एक दिन अगाडिसम्म तपाईँ बच्चा, सामान्य बच्चा हो, तपाईँले भनौँ त्यहीँ बसेर भात खाए पनि केही दोष भएन, त्यहीँ बसेर कसैलाई यस्तो गरेर कुट्यो भने तपाईँलाई कसैले के गरेर कसैले त भन्ला, तर प्रायः जस्तो बच्चाले जिस्किरहेछ भनेर भन्दैला। तर जुन दिन व्रतबन्ध भयो त्यसको एन्डमा भनेको भोलिपल्ट, जस्तो मानौँ आजको दिन अब कति महिनौ लाएर गरे पनि, एक दिन लाएर गरे पनि, 4 दिन लाएर गरे पनि केही समय भयो र त्यसपछि एन्डमा तपाईँको व्रतबन्ध कार्य सिद्धियो। महिलाहरूको लागि पनि अब यो हाम्रोमा हिली गर्ने एउटा रिचुअल हुन्छ अथवा गुफा राख्ने रिचुअल होला, अरू अरू रिचुअल सबैको आफ्नो आफ्नो होला। त्यो गर्नुभन्दा अगाडिको स्टेटस र पछाडिको स्टेटसमा के फरक हुन्छ त भन्दा तपाईँले एउटा केही चिज गेन गरिसक्नुहुन्छ, केही एउटा गुण तपाईँले पाइसक्नुहुन्छ। अब त्यो व्रतबन्ध गरेको भोलिपल्ट त्यो बच्चाले मजाले भात खाएर यत्तिकै अरूलाई छोएर हिँड्नुहोस् त, गाली खान्छ होइन, जनै लगाइसकेको हुन्छ, त्यो जनै लगाएर त्यो जनै यसो औँलामा घुमाउँदै हिँड्नुहोस् त, सबले बेसरी गाली गर्छ, हामी नै गाली गर्छौँ मजाले देख्यो भने होइन। त्यो मोमेन्टले के फरक पार्यो भन्दा उसले केही न केही चिज गेन गरेको छ, केही चिज गुणहरू त्यहाँबाट लिएको छ, उसको एउटा एस्क्राइब एउटा स्टेटस हुन्छ नि, त्यो स्टेटस हायर भएको छ, अलिकति माथि पुगेको छ। त्यही चिज साधनामा पनि हुन्छ। जुन बेलामा तपाईँ यन्त्र आरोहण गर्नुहुन्छ, यन्त्रमा माथि पुग्नुहुन्छ, त्यसमा आनन्दको त्यो एउटा ब्लिसको खालको मोमेन्ट एउटा इन्जोय गर्नुहुन्छ र त्यसपछि जब तल आउनुहुन्छ त्यसपछिको तपाईँको यो केही न केही गुण आइसकेको हुन्छ, केही न केही राम्रो पक्ष अथवा कुनैमा नराम्रो पनि होला होइन। र जस तपाईँले पहिलाको तपाईँ र पछिको तपाईँको फरक हुन्छ। किन भन्दा त्यो आनन्दको मोमेन्टले गर्दा। त्यो आनन्दको मोमेन्ट तन्त्रमा चाहिँ अरू वैदिक कार्यहरूमा भन्छ नि, पहिला ऋषिमुनिहरूले हजारौँ दसौँ हजार वर्ष तपस्या गरे, यति हजार वर्ष तपस्या गरे भन्ने प्रसङ्ग आउँछ। स्वस्थानीहरूमा पनि सुन्नुभयो होला, दैत्यहरूले कति लामो वर्ष के तपस्याहरू गर्छन्। वैदिक कार्यहरूमा त्यस्तो ठाउँहरूमा चाहिँ लामो त्यस्तो गर्नुपर्छ भने तन्त्रको एउटा रिचुअल जस्तो मानौँ एक दिन होला, सामान्य के भन्छ कुनै पनि ध्यान गरिराख्नु भएको 10-15 मिनट होला, त्यो बेलामा तपाईँले त्यो मोमेन्ट इन्जोय गरेर आउन सक्नुहुन्छ। सामान्य एउटा यन्त्र पूजा मात्रै गरेर सायद 10 दिन होला, 21 दिन होला, त्यस्तो जति समयको पूजा गर्नुहोस्, जुन त्यो लामो लामो तपस्याहरू गर्नु त्यो चाहिँ अलिक कम्पेरिटिभली छिटो मार्ग भनेर त्यही भएर यसलाई चाहिँ श्रीविद्याको मार्ग पनि एक हिसाबले छोटो मार्ग, छिटो मार्ग पनि हो। फलदायी चाहिँ त्योभन्दा धेरै राम्रो भन्ने शास्त्रहरूले व्याख्या गर्दैछ। जुन मैले अघि त्यो तिनवटा स्टेटको कुरा गरेँ, त्यसैलाई अलिकति जोडेर श्रीविद्यामा तिनवटा टर्महरू छ। अब यो म तपाईँहरूलाई क्वेसनकै रूपमा राख्छु, यो यसको एन्सरहरू लामो हुन्छ, त्यो धेरै चिज गर्दिनँ, तैपनि तिनवटा चिज चाहिँ के याद गर्नुहोस् भने एउटा क्रमैको कुरा गर्न जाँदा हादिक्रम भन्ने हुन्छ, कादिक्रम भन्ने हुन्छ र अर्को सादिक्रम भन्ने हुन्छ। त्यो भनेको के त भन्दा क आदिक्रम, ह आदिक्रम र स आदिक्रम। सामान्य त्यसको अर्थ के भन्छ त भन्दा इच्छा ज्ञान शक्ति, त्यो क्रममा हामी कुरा गर्छौँ। मैले हिजोको 4 र 5 को भन्ने कुरा यही नै हो। फेरि त्यसमा जुन त्यो माथिपट्टिको तिनवटा हेर्नुहोस् एकचोटि, इच्छा ज्ञान क्रिया भन्ने, त्यही चिजसँग जोडेर भन्दैछु, यो क आदि, ह आदि र स आदि, यो शक्तिहरूको नामसँग जोडेर त्रिशक्तिको रूपमा यदि हेर्ने हो भने अब यसमा फेरि त्यो त्रिशक्तिसँगै कूट भन्ने पनि एउटा जोडिएको छ, त्यो पनि अलिकति म जोड्दै चल्छु, त्यसपछि सायद आज हामी यति नै गर्छौँ। एउटा इच्छाको कुरा आउँछ शक्तिहरूमा।
जुन बेलामा तपाईँ माथि चढ्दै हुनुहुन्छ, जुन बेला सृष्टिक्रम चल्दै गर्छ, त्यो बेला चाहिँ के हुन्छ त भन्दा तपाईँमा त्यो इच्छा, त्यो कामना जागृत हुँदै भएको अवस्था। त्यहाँ माथिसम्म पुगेपछि के होला, त्यो बिन्दुमा के छ होला, त्यो पोइन्टमा बसेर हो काठमाडौँ उपत्यका हेर्न पायो भने अथवा वरपर हेर्न पायो भने त कस्तो मजा होला भन्ने त्यो इच्छा, त्यो कामना बढ्दै जान्छ। साधना गर्दाखेरि पनि त्यो बिन्दु अथवा होइन 9 आवरणसम्म माथिसम्म पुग्दा के होला, सुमेरु पर्वत हामीले के भन्छ पुरा माथिसम्म पुग्न पायो भने के होला भन्ने त्यो इच्छा, त्यो कामनाहरू जाग्दै गर्छ। तपाईँ केही कारणले जस्तो मानौँ यो भनौँ न केही चिजको सिद्धि होस् भनेर गर्दै हुनुहुन्छ, मलाई तुरन्तै जसरी स्वस्थानीमा गणेशजीले छिटोभन्दा छिटो त्यो भनौँ न वरदान दिनुहुन्छ नि, त्यस्तै गरी त्यो वरदान एकैचोटि पायो भने के होला, देवताको दर्शन पायो भने के होला भन्ने त्यो कामना भइहाल्छ सृष्टिक्रम। त्यो क्रम भनेको चाहिँ क आदि क्रम, कबाट सुरु हुन्छ त्यो क्रम। त्यहाँबाट इच्छा भइसकेपछि जुन बेलामा तपाईँ सबभन्दा माथि पुग्नुहुन्छ, मेरुको सबभन्दा माथि पुग्नुहुन्छ अथवा ट्रेकिङ गर्दा सबभन्दा माथिको टप पोइन्टमा पुग्नुहुन्छ, त्यो पोइन्टमा पुगिसकेपछिको विचार गर्नुहोस्, त्यो ठाउँमा तपाईँलाई के हुन्छ भन्दा ज्ञान प्राप्त हुन्छ। त्यो ज्ञान के त भन्दा कहिले देवतासँगको सिधै तपाईँले दर्शन पाउने अथवा ध्यान मार्गबाट जाँदैछौ भने त्यो देवता कस्तो हो, कस्तो हुनुहुन्छ, उहाँले के शक्ति प्रदान गर्नुहुन्छ भन्ने त्यो सबै शक्तिहरू। कालिदासको एउटा प्रसङ्ग छ। कालिदास त महापुरुष भन्ने थियो नि पहिला, कतिसम्म भन्दा हाँगामा बसेर त्यो हाँगाको उता के भन्छ रुखसँग जोडिएको भाग काट्ने, आफै खस्छ भनेर थाहा छैन। तर उसले के गरेर कालीको भक्ति गरेर कालीको भक्त गरेको महाकवि कालिदास त्यो प्रसङ्ग छ। त्यो ज्ञान प्राप्त गरेको प्रसङ्ग भयो। सिधै अरूले कसैले सिद्धि प्राप्त गर्दा त्यही हिसाबले पाटनका कथाहरू, जसरी गयजुजुका कथाहरू, काठमाडौँमा जामन गुवाजहरूका कथाहरू, यी कथाहरू, लम्बकर्ण भट्टका कथाहरू प्रशस्तै छन् हामीसँग त्यस्ता कथाहरू जसमा चाहिँ सिद्धि प्राप्त गरेका अथवा ज्ञान प्राप्त गरेका, त्यो चाहिँ बिचको ज्ञान शक्तिको कुरा। त्यसपछि अर्को क्रिया शक्ति। जुन बेलामा तपाईँ तल आउनुहुन्छ, एउटा एकचोटिको ट्रेकिङ एक्सपिरियन्सले तपाईँलाई जति इनर्जाइज फिल गर्छ नि, होइन, त्यस्तै नै कुनै पनि हामीले चक्र साधना अथवा श्रीचक्र श्रीविद्याको साधना गरिसकेपछि त्यो साधना सकिएपछि तपाईँलाई त्यो इनर्जी फिल हुन्छ, फ्रेस हुन्छ। त्यो चिज पनि यो क्रममा पनि त्यही कुराहरू आउँछ भन्ने कुरा हो। यो नवयोनीको कुरा चाहिँ म अहिले गर्दिनँ, त्यसमा अरू पनि चिजहरू छ। अब त्यसमा एउटा कूट भन्ने एउटा कन्सेप्ट छ। त्यसमा तिनवटा किसिमको कूटहरूको कुरा छ। एउटा बाघ कूट भनेको छ, अर्को कामराज कूट भनेको छ, अर्को शक्ति कूट भनेको छ। सबभन्दा पहिला कामराज, त्यो चाहिँ इच्छा शक्तिसँग सम्बन्धित। कामराज भनेको कामना र राज त्यो जोडेर, त्यही भएर कामराज। कामराज तपाईँको इच्छा शक्तिसँग सम्बन्धित, तपाईँलाई केही इच्छा छ, तपाईँको त्यो केही चिज तपाईँले पाउन खोज्दै हुनुहुन्छ, केही भनौँ न सिद्धिको कामना होस्, अर्थको कामना होस्, होइन, काम क्रोध लोभ आदिका अरू केही जेसुकै कामनाहरू होस्, साधनाको सिद्धिको कुराहरू होस्, जप आदिको सिद्धिको कुराहरू होस्, ज्ञानका कुराहरू होस्, जुनसुकै रूपमा जानुहोस्, पहिलो कूट रहस्य। कूट भनेको रहस्य है। त्यो तपाईँहरूले कूटाक्षर भन्ने सुन्नुभएको छ, लिपिहरूमा कूटाक्षर भन्ने त्यो लामो गरेर लेखेको हुन्छ नि, त्यो कूटाक्षर भनेको तन्त्रको, अब हामी तन्त्रमै अलिअलि कुराकानी गरिरहेको भएर त्यो एउटा थाहा पाइराख्नुहोस्। कूटाक्षर भनेको कूटको अर्थ रहस्य हो भने त्यो गुप्त भन्ने अर्थ लाग्छ भने त्यो कूटाक्षर बाहिर त्यसै लेख्नु हुँदैन। त्यसैले पहिले पहिले मन्त्र लेख्ने बेलामा अरूले नदेख्ने गरिकन, अरूले नबुझोस् भनेर कूटाक्षरमा लेखिन्छ मन्त्र, अरूले नबुझोस् भनेर। अब त कूटाक्षरको पढाइ नै हुन थालिसक्यो, जुन पूर्णतः यसरी तन्त्र सम्बन्धी गुरुले शिष्यलाई सिकाउने बेलामा त्यो बेलामा मात्रै सिकाइने चिज, त्यो अरू बेला सिकाउन पाइँदैन। कारण के? कूट गोप्य।
प्रायःजसो तन्त्रमा होस् अरू चिजहरूमा होस्, गुरुले चाहिँ तपाईँलाई यो लेख भनेर कहिले पनि सिकाउँदैन खास गरी। तर आजभोलि अब हाम्रो के भन्छ मेमोरी त्यति कहाँ कडा छ र पहिला पहिलाका ऋषिमुनिहरूले एउटै चिजलाई होइन पटक पटक रिपिट गरेर त्यसैमा मात्रै फोकस भएर पुरै कण्ठ गर्न सक्थे। यी वेदहरू जस्तो भनौँ न केही अगाडि मात्रै यजुर्वेदमा करिब करिब 1000भन्दा बढी मन्त्रहरू छन्। ती 1000भन्दा बढी मन्त्रहरू कति 1700 समथिङ छैन, कति छ यजुर्वेदका मन्त्रहरू कति छन्? यस करिब करिब त्यति नै मन्त्रहरू छन्। ती सबै मन्त्रहरू कण्ठ गरेर भर्खरका 19 वर्षका बच्चाले कण्ठ गरेर पनि सुनाए। त्यो कण्ठ गरेर मात्रै होइन, त्यो हरेक मन्त्रलाई पाठ गर्ने 8वटा विधि छ। त्यो 8वटा विधिबाट पनि त्यसलाई पाठ गरेर सुनाए। त्यस्तोसम्म गर्न सक्ने मान्छेहरू पनि अझै पनि छन्। भनेपछि ह्युमन माइन्ड कतिको क्यापेबल छ, तर अब हामीले त्यो मेमोरी, हाम्रो त्यो माइन्ड कतिको युज गरेका छौँ भन्ने कुरा। त्यसैले सक्दो त कण्ठै गर्ने हो सबै ग्रन्थहरू, तर गुरुले के भन्छन् त भन्दा कण्ठ गर्नु सक्दैन, ल लेख, तर लेख्ने बेला चाहिँ अरूले बुझ्ने गरी लेख्न पाइँदैन, यो कुटाक्षरमा लेख। अब त्यसको लागि दिने चाहिँ कुटाक्षर हो। अब अहिले चाहिँ डिजाइनको लागि यस्तो ब्रोचहरू बनाउनुको लागि कुटाक्षर आए, तन्त्रको हिसाबले अथवा तन्त्र सम्बन्धी ज्ञान भएकाहरूले चाहिँ त्यो नगर्नुहोस्। अब कम्तीमा तपाईँहरू आजको यो क्लासमा विशेष चाहिँ छ भने पनि यो प्रयोग नगर्नुहोस्, हुँदैन, कुटाक्षर हुँदैन भन्नाले अब त्यो सौन्दर्यलाई प्रयोग गरे आफ्नो ठाउँमा छँदैछ, तर त्यसको अर्थ छ है भन्न। अब जुन बेलामा हाम्रो त्यो इच्छा छ, त्यो इच्छा अथवा कामना छ, त्यो कामसँग सम्बन्धित जुन त्यो इच्छा शक्तिसँग सम्बन्धित त्यो चाहिँ हाम्रो कामराजकूट भनेर भन्छ। त्यो कसरी चढ्ने भन्ने एउटा रहस्य त्यो बारेमा त्यसमा बताइन्छ। त्यसलाई केले जनाउँछ भन्दा कादी विद्याले जनाउँछ। क आदि विद्याले, मैले कादी भन्ने शब्द प्रयोग गरेको छु। यो के हो, किन गर्छ, कसरी गर्छ भन्ने चाहिँ म अहिले भन्न के भन्छ सक्दिनँ। तर किन गर्छ भन्दा त्यो सृष्टिक्रम सुरु गर्नलाई, इच्छालाई आफ्नो भनौँ न डिजायरलाई पर्स्यु गर्नलाई, के इच्छा छ त्यसको पछि लाग्नु। त्यसपछिको क्रम छ वाग्भवकूट। वाग्भवकूट भनेको चाहिँ के त भन्दा ज्ञान सम्बन्धी, भनेको त्यो मोमेन्ट अफ ब्लिस पाउने सम्बन्धी। त्यो वाग्भवकूट भनेको वाग भनेको के त वाकबाट जोडिन्छ, तर त्यसरी बाघ कसरी आउँछ त भन्दा जब भव भनेर त्यहाँ पछाडि जोडिन्छ नि, त्यो क चाहिँ ग हुन्छ। जस्तो बागमती भनौँ न, बागमतीको खास स्वरूप के हो? वाकमती। तर सन्धि हुने बेला संस्कृतको सन्धिहरूको नियमले के भन्छ, त्यो बाघ भन्छ। बागेश्वर अथवा भनौँ हामी बागीश्वर पनि भन्छौँ, तर बागेश्वरको अर्थ के हो त भन्दा वाक जोड ईश्वर हो खास। त्यो चाहिँ बागेश्वर अथवा बागीश्वर भनेर हामीले बागीश्वर। हजुर,
बाघ भनेर त लेखाइ होइन मगर भाषामा त।
त्यो मगर भाषामा होला, मैले संस्कृतको कुरा गर्दैछु
हाम्रो त्यो बागेश्वर त खासमा त्यही मगरीबाटै आएको हो नि त।
होला, अब त्यो आफ्नो ठाउँमा छ, मैले संस्कृतको शब्दको कुरा गर्दैछु। संस्कृतको सन्धि नियमले वाक जोड ईश्वर बागेश्वर हुन्छ, संस्कृतको सन्धि नियमको कुरा गर्दै। अब त्यो लोकल एक्सप्लेनेसनहरू आफ्नो ठाउँमा अरू अरू भाषाको, मगर भाषामा जान्दिनँ, त्यहाँ होला त्यसको शब्दहरू। जस्तो भए पनि संस्कृत भाषाको त्यो शब्दमा चाहिँ वाक जोड ईश्वर बागेश्वर हुन्छ भने त्यसै गरी हाम्रो यो वाक सिद्धिको अथवा वाग भवको चाहिँ वाग हुन्छ। वाग भव, वाक भन्ने के त? संस्कृतको वाक भनेको अर्थ के? स्पिच। तर त्यो स्पिच भयो भने त्यसले अरू अर्थ पनि क्यारी गर्छ। एउटा बागीश्वरी भन्ने शब्द देवीको नाम सुन्नु भएको छ, बागीश्वरी। बागीश्वरीको अर्थ के? कुन देवता? सरस्वती। भन्नलाई हामी वाक भनेर स्पिचसँग जोड्छौँ, तर त्यसको अर्थ के पनि लाग्छ त भन्दा ज्ञान भन्ने अर्थ पनि लाग्छ। ज्ञान नभइकन हामी बोल्न सक्दैनौँ, होइन? के बोल्ने भन्ने त्यो शब्द, त्यो पद, होइन, त्यो वर्णको ज्ञान त हुनु पर्यो। त्यसले गर्दा त्यो वर्ण आदिको ज्ञान, शब्द आदिको ज्ञान, त्यो ज्ञान भनेकै वाग्देवी।
त्यो बाघ भवप्रद अथवा बाघ सिद्धि गर्ने हिसाबले, त्यो ज्ञान प्राप्त गर्ने हिसाबले चाहिँ बाघ भव कूट भनेर त्यो रहस्य छ। तपाईँ त्यो स्थितिक्रममा पनि बसिराख्न सक्नुहुन्न। मैले त्यो ट्रेकिङको इक्जाम्पल दिएँ, तपाईँ त्यो सिद्धि भइसकेपछि पनि त्यहाँ बसिराख्न सक्नुहुन्न, त्यसमा पनि त्यसको पनि विधि छ, त्यो क्रममा के गर्ने भनेर। त्यसपछि अब संहार, अब क्रियाशक्ति। क्रियाशक्ति भनेको केही काम गर्नु पऱ्यो, त्यसमा चाहिँ हामी के भन्छौँ भन्दा शक्तिकूट भन्छ। अब बल्ल तपाईँले त्यो देवीको शक्ति अथवा त्यो शक्तिसँगको साक्षात्कार पाउनुभयो, शक्तिसँगको साक्षात्कार पाइसक्नु भएपछि अब तपाईँमा त्यो ऊर्जा बढ्छ। भण्डासुर दैत्यलाई मार्ने हो भने भण्डासुर दैत्यलाई मार्ने तपाईँसँग योग्यता पनि रहन्छ। त्यो सबै के को कारणले? यसको एउटा महाभारतमा उदाहरण छ। महाभारतको भोलिपल्ट युद्ध हुन लाग्यो, आजको दिन बेलुकी अर्जुनले एकजना देवीको आराधना गरेर रातभरि एउटा तन्त्र पूजा गरेको उदाहरण पाइन्छ। कुन देवीको थाहा छ? हजुर, दुर्गा त दुर्गा हो, तर कुन रूप? दुर्गा त सामान्य सबैले भन्न पाइन्छ। तपाईँहरूले काठमाडौँको मखनतिर तारिणी बहाल भनेर एउटा सुन्नुभएको छ। तिनै तारिणी देवीको आह्वान, तिनै तारिणी देवीको पूजा चाहिँ अर्जुनले महाभारतको युद्धभन्दा एक रात अगाडि गरेको भन्ने प्रसङ्ग, त्यो पनि भगवान् श्री कृष्णको आज्ञाले गरेको भन्ने प्रसङ्ग आउँछ। त्यसरी देवीको आराधना गरिसकेपछि उसँग शक्ति आएको भन्ने जुन प्रसङ्ग छ, त्यसै गरी हामी श्रीविद्याको आराधना गरेपछि हामीले के शक्ति इच्छा गरेका छौँ त्यो शक्ति हामीसँग प्राप्त हुन्छ र त्यसले चाहिँ कार्य सिद्ध गर्ने अथवा हामीलाई तन्त्रको मार्गबाट त्यो रहस्यहरू, त्यो शक्तिका रहस्यहरू दिन्छ भन्ने कुराहरू यसैमा भयो। मैले जुन क आदि, ह आदि र स आदि, त्यसको रहस्य क आदिको सृष्टिको कुरा, ह आदिको स्थितिको कुरा र स आदिको संहार, यति नै आज सबै क्लासमा। अरू केही छ हामीले अब यहाँ गर्ने यसो कुरा गर्ने चिजहरू? अब एउटा सामान्य समापन जस्तो केही गर्ने हो, केही समापनहरू केही गर्ने? सबैको उत्तर अहिले दिन चाहिँ सकिँदैन, यति चाहिँ म भन्न सक्छु यो के हो, कसो हो, किन 4 किन 5 भन्ने अरू अरू यो कसरी जोडिएको छ। सामान्यतः मैले तिनवटाको चाहिँ भने, अरूको आफै यसो एक्सप्लोर गर्नुहोस्। यो ओरिएन्टेसन, यो जुन हाम्रो क्लास चाहिँ के हो भन्दा उत्तर दिनलाई भन्दा पनि क्वेसनहरू जन्माउनलाई हो, क्वेसनहरू क्रिएट गर्नुहोस्। हामी के भन्छ सृष्टिक्रममा छौँ, प्रश्नहरू निर्माण गर्दैछौँ। हजुर
इच्छा ज्ञान क्रिया शक्ति भन्नुभयो नि, त्यो चाहिँ तपाईँले अब जस्तै यो उपासित परशुरामको कुरा आयो, परम्परा, दत्तात्रेयको कुरा आयो, एउटा शङ्कर कुरा आयो, त्यो परम्परा अनुसार यो इच्छा ज्ञान क्रियामा अघि तिनवटा कुट भन्नुभयो नि, भागवत, कामराज र शङ्कर, त्यो फरक हुनसक्छ।
हजुर। ग्रन्थको हिसाबले जोडिएका छन्। जोड्ने फेरि के त भन्दा यही इच्छा ज्ञान क्रियाले जोडेका छ। जुन अहिले आदिका कुराहरू गरे, जुन अहिले कूटका कुराहरू गरे, ती सबै चाहिँ जोडिने पोइन्ट चाहिँ फेरि यही हो।
होइन, आदि काली र साधीको प्रसङ्गमा।
हजुर, त्यो प्रसङ्गमा चाहिँ शक्तिले जोड्छ, इच्छा क्रिया ज्ञान क्रियाको शक्ति आदिले चाहिँ जोड्छ। ग्रन्थमा सिधै चाहिँ लेखाएको छैन। अरू केही?
जस्तै कि यो अलिकति फरक होला होइन, जस्तै कि हाम्रो प्यागोडा शैलीको मन्दिरहरू छ नि, त्यसमा नि अब त्यसको आर्किटेक्चर हेर्दाखेरि त राउन्डेस्ट वेदिका यही श्रीयन्त्रकै बेसमा बनेको हो कि।
अब ठ्याक्कै काठमाडौँ उपत्यकाका त्यस्ता मन्दिरहरूको त्यो आर्किटेक्चरहरूमा त्यसरी यन्त्र आकारमा बनाइँदाखेरि श्रीयन्त्र आकारमै बनाइएको त्यस्तो केही छ भनेर चाहिँ मैले यसरी अध्ययन गरेको छैन। त्यसले गर्दा यो ठ्याक्कै म भन्न चाहिँ सक्दिनँ। तर भारतका केही मन्दिरहरूमा चाहिँ त्यो श्रीयन्त्र आकारै दिन खोजेका त्यस्ता चिजहरू चाहिँ पाइन्छ।
अब अघिको त्यो जुन चाहिँ डायग्राम हेर्दाखेरि चाहिँ सेन्टर माथिबाट हेर्दाखेरि त अब पिरामिड सेप भयो नि त।
हजुर, हुनसक्छ,
अब त्यो सेन्ट्रलमा मेन गड भयो, चारवटा दिशा भयो।
त्यो हुनसक्छ। त्यसमा किनभने यस्तो श्रीयन्त्रै बनाइएका त प्रशस्तै छन् होइन। जस्तो उदाहरणको लागि पशुपतिमा श्रीयन्त्रै माथिबाट बनाइएको हिसाबले भयो, तर त्यो तलैदेखि जुन भुफुरदेखि नै त्यसरी क्रमले त्यो क्रम मिलाएर बनाएको अथवा त्यो क्रम जस्तै देखिने गरी बनाएको त्यो हेर्नुपर्छ। किनभने यो म आर्किटेक्चरको विद्यार्थी होइन, मैले आर्किटेक्चरमा त्यसरी हेरेको छैन, त्यसले गर्दा हुनसक्छ है त्यो चाहिँ। अरू हजुर भन्नुहोस्, भन्नु।
सर, यो गौडीय वैष्णवले मान्ने राधालाई चाहिँ आह्लादिनी शक्ति भनेर मान्छ, आनन्ददायिनी शक्ति, त्यो आनन्द र यहाँ श्रीविद्या परम्पराको चाहिँ सर्वानन्द एउटै हो अथवा त्यसमा चाहिँ केही भावगत केही फरक अथवा केही छ?
गौडीय रूपमा आनन्दको कुराहरू गर्दाखेरि त्यहाँ एउटा मिसिङ कुरा योसँग कम्पेयर गर्दाको मिसिङ होइन, त्यहाँ आफ्नो ठाउँमा उनीहरूको आफ्नो विद्या छ, आफ्नो किसिमको एउटा ट्रेडिसन छ। हाम्रोसँगको यो अथवा भनौँ श्रीविद्यासँगको जोडिने बेलामा चाहिँ त्यहाँ एउटा सबभन्दा ठुलो चिज मिसिङ चाहिँ के हुन्छ भने जुन हाम्रोमा शक्ति प्रधानताको कुरा छ नि, त्यो शक्ति प्रधानतामा उनीहरूले राधालाई सब प्रधान हिसाबले त मान्छन्, नमान्ने होइन, तर हाम्रोमा जस्तो त्यो हाम्रो भन्न खोज्या त्यो हाम्रो त्यो अरू भन्न खोज्या होइन, त्यो अर्थमा नलिउँ, तर त्यो परम्परामा चाहिँ यतातिरको परम्परामा जस्तो चाहिँ त्यो जुन मेटेरियलिस्टिक चिजहरू अलिक बढी जुन भनौँ न सामग्रीहरू नै राखेर यन्त्र आदिहरू नै राखेर जुन किसिमले अगाडि बढ्छ नि र तह तह गर्दाखेरि जुन किसिमले अगाडि बढ्छ, सायद त्यो किसिमको कम्प्लेक्स चाहिँ गौडीय परम्परामा त्यो कम्प्लेक्सहरू चाहिँ छैन।
त्यो परम्परा
उनीहरूको चाहिँ सिधै नै जाने क्रमहरू छ होइन। जस्तो उदाहरणको लागि माधवाचार्यहरूको यी ग्रन्थहरूमा हेर्नु भने होइन, निमकाचार्यहरूको त्यो गौडीय आचार्यहरूको ग्रन्थहरूमा हेर्नु हो भने सिधै भगवान् श्री कृष्ण गोपिनी सहितको राधा शक्ति सहितको त्यसमा परम्परामा सिधै जाने हो। त्यसमा त्यो कम्प्लेक्स जुन यहाँ तहहरू बनाउँछन् त्यो तहमा पनि एउटा एउटा किसिमको स्टपहरू हुन्छ, त्यसमा अरू अरू आवरणहरू हुन्छ, त्यसको पनि एउटा एउटा क्रमहरू हुन्छ, फेरि अर्को क्रममा जान्छ, फेरि एउटा आवरणबाट फेरि अर्को उसमा जान्छ। त्यो यति सिस्टमहरूले जुन जकडिएको छ नि, एउटा चेन जस्तो बनाएको छ नि, त्यो चाहिँ त्यति कम्प्लेक्स त्यहाँ चाहिँ छैन, त्यति मात्रै भन्नु त्यसमा चाहिँ
उता होइन, मैले जस्तै आनन्दको परिभाषा जुन उनीहरूले गरेको छ र यहाँ हाम्रो आनन्दको परिभाषा जुन छ त्यसमा
लगभग कन्सेप्चुअल्ली धेरै फरक चाहिँ छैन। तर त्यो मोमेन्टको बेलामा छ नि, त्यो मोमेन्टमा हामी के भन्छौँ त भन्दा हामी शक्ति बिनाको आनन्द भन्नै सक्दैनौँ। त्यो बेलामा त कस्तोसम्मको कन्सेप्ट आउँछ भने जस्तो सिद्धि कुनै एउटा देउता अथवा कसैकोबाट प्राप्त हुनसक्छ, तर आनन्द प्राप्त गर्ने बेला त्यो सायद त्यो मोमेन्टमा भनौँ न त्यो देवता नै तपाईँ होइन, तर गौडीय परम्पराले चाहिँ तपाईँ नै कृष्ण भनेर भन्ने अवस्था चाहिँ केही केही क्रममा मात्रै आउँछ, तर त्यसको लागि फेरि अर्को बाटो छ, भक्ति मार्ग छ होइन। भक्तिपूर्ण त यस्तो भक्ति हुनु पर्यो कि त्यो बेलामा जस्तो कुनै गोपिनीले कृष्णजीको यसरी भक्ति गर्छ र ऊ आफै नै कृष्ण हो भनेर, अथवा कृष्णले यसरी यो भक्त यस्तो हो कि म त्यो भक्तको रूप लिन्छु भनेर त्यो रूप लिने त्यो आनन्दको क्षणहरूको कुराहरू चाहिँ यहाँ पनि आउँछ। कन्सेप्चुअल्ली धेरै फरक चाहिँ होइन, तर भनौँ न त्यो भन्ने फेरि फरक नै नभएको भन्न चाहिँ अलिक नमिल्ला।
जसरी त्यो गौडीयमा चाहिँ जसरी रस साधना गर्छ, रस सम्भाव जस्तै यहाँ पनि त्यो खाले चाहिँ
त्यही त, अब त्यो एउटा सानो पाटो हुनसक्ला, त्यसमा अरू अरू पाटोहरू पनि छन्। यसमा चाहिँ यसमा यहाँ यो श्रीविद्यामा चाहिँ
त्यसमा कि त्यसमा यहाँ
त्यसमा पनि भनौँ न गौडीय परम्पराहरूको आफ्नो विशेषता पनि छ, त्यो ऊ भन्न खोजे होइन। तर आनन्दको कन्सेप्ट लिने बेलामा चाहिँ यो ठाउँमा आनन्द कस्तो त भन्दा त्योभन्दा पर केही पनि, त्यो पर भन्ने चिजै भएन होइन। त्यहाँ चाहिँ त्योभन्दा पर केही पनि चाहिएन, म स्वयं कृष्णको रूपमा जान्छु, म स्वयं कृष्णसँगको भेट गर्छु, अथवा म स्वयं हुनै भगवान् विष्णुको शरणमा पुग्छु, उहाँको सान्निध्यता पाउँछु होइन, अथवा उहाँसँगको सायुज्यता पाउँछु, सायुज्यसम्म भन्ने कन्सेप्टमा जाला। यहाँको आनन्द चाहिँ हुन त फिलोसफिकल डिस्कसनको कुरा हो, यो होइन भन्ने ठाउँ चाहिँ छैन, फेरि उस्तै हो पनि भन्ने ठाउँ छ, उस्तै होइन भन्ने ठाउँ पनि छ कि यसमा।
उस्तै उस्तै हो। जस्तै हजुरले के भन्छ सृष्टि शक्ति र लय शक्ति डिस्क्राइब गर्नुहुन्न अहिले।
अहिले गर्ने
एउटा प्रश्न जस्तै चित्त आनन्द र प्रकाश भन्दा बाहेकमा त्यहाँ ज्ञान छ, उतातिर ज्ञान शक्ति छ, यसको चाहिँ यसमा केही फरक छ?
सिमिल्यारिटिज त हुन्छ, उस्तै नै कुरा हो।
तर यो ज्ञान चाहिँ अलिकति म्याटेरियलिस्टिक स्वरूपको भयो, शिवको भयो भन्दाखेरि त्यो चाहिँ अलिकति चैतन्य स्वरूपको जस्तो भयो, त्यति मात्रै फरक।
भनेपछि शिव त्रिपुरमा सबै म्याथमेटिक्स भनेर मान्न मिल्छ हामीले।
अलि बढी चाहिँ जुन किनभने प्रकृति भनेको प्राय चाहिँ अलिकति सफ्ट होइन, नन म्याटेरियलिस्टिक, अलिकति यो नलेजमा फोकस, त्यो चाहिँ माइन्ड के भनौँ न उसमा बढी जाने, त्यो के हर्टतिर अलिक बढी जाने भनौँ न त्यसमा। र अन्यथा के भन्छ पुरुष भनेको चाहिँ के त भन्दा अलिकति हार्ड ट्यान्जिबल जस्तो चिज त्यो हिसाबले जाने। त्यही भएर त्यो चाहिँ रिपिट चाहिँ भएको त्यो कुनै ठुलो कुरो होइन, उस्तै नै हो कन्सेप्ट चाहिँ, खालि हार्ड र सफ्ट भन्ने फरक पर्छ। केही छ यो डिस्कसन लामो हुन जान्छ, जति पनि गर्न सकिन्छ यसमा। तपाईँले हो पनि भन्न पाउनुहुन्छ, होइन पनि भन्न पाउनुहुन्छ, डेफिनेट एन्सर चाहिँ यसको हुँदैन। अरू केही?
मेरो एउटा क्वेसन के छ भन्दाखेरि जस्तै यो श्री यन्त्र जस्तो हामी यन्त्रहरू किन्छौँ नि बजारमा, त्यसको अथेन्टिकेसन चाहिँ कसरी पत्ता लगाउने कि पछि गएर जागृत गर्नुपर्ने हो कि जस्तै त्यो इन्डियन च्यानलहरूमा त्यो आउँछ नि, त्यो टेलिपी भन्ने आउँछ नि, यो चाहिँ ओरिजिनल हो, यो ल्याएपछि चाहिँ ऊर्जा एकदमै जागृत हुन्छ, नत्र हुँदैन।
हजुर हजुर।
नत्र हामीले यो नर्मली पसलहरूमा पाउनेलाई पछि जागृत गर्न मिल्ने कि कसरी थाहा पाउने हामीले कुन चाहिँ लाँदा प्रयोग गर्दा राम्रो हुन्छ?
यो नामै यन्त्र है। यो यन्त्र भनेको चाहिँ जस्तो तपाईँ फोटोकपी मेसिन एउटा लिएर आउनुभयो मानौँ होइन, मैले एउटा चित्रको के यसो गरेर यो एउटा पेपर छ, यो पेपर एउटालाई तपाईँले ठ्याक्क फोटोकपी मेसिनमा हाल्नुभयो, झ्याप्प उसले फोटोकपी दिन्छ। त्यो यन्त्र चलाउन जान्ने मान्छेले एउटा फोटोकपी निकाल्ला, चलाउन नजान्ने मान्छे पऱ्यो भने पुरै कालो निकालिदिएला होइन, अरू के के गर्ला, त्यो सबै यन्त्र चलाउनु जान्ने नजान्ने फरक। कसै कसैले होइन मलाई यो यन्त्र नै चाहिँदैन, म त यसलाई छोडेर अर्को पेपर निकालेर मैले जस्ताको तस्तै यहाँ जे छ त्यो एक्ज्याक्ट सारिदिन्छु पनि भन्न सक्छ। भन्न खोजेको त्यो यन्त्र हो, त्यसले तपाईँलाई त्यो मार्गमा सहयोग गर्ने चिज मात्रै हो। त्यो यन्त्र बिना पनि काम चल्न सक्छ, तर त्यो यन्त्र भयो भने सजिलो हुन्छ, सजिलो चिज हो भन्ने हिसाबले मात्रै हो। त्यही भएर बजारमा पाइने यन्त्र यदि त्यो यो दृष्टिले सबै ठिक छ, तपाईँलाई चाहिने त्यो आवरणहरू, तपाईँलाई चाहिने ती तत्त्वहरू सबै छ भन्ने यदि त्यसमा देख्नुहुन्छ भने त्यो यन्त्र हो। तपाईँ मेसिन किन्नुहोस्, मेसिन फेल पनि खान सक्छ होइन, मेसिन त्यो राम्रो पनि हुनसक्छ। अब त्यसमा गर्ने काम के त, मैले फोटोकपी गरिरहेको छु भने त्यो फोटोकपी गर्ने काम त मेरो काम हो नि त, त्यो चलाउन कतिको जान्ने भन्ने। त्यही भएर तपाईँले यो ल्याउने बित्तिकै ए यो त काम छैन भन्ने र होइन यो त एकदम ऊर्जावान हो भन्ने त उनीहरूले एकदम यो लगाउने बित्तिकै शक्तिशाली हुन्छ भन्ने कुरा चाहिँ तपाईँमा भर पर्छ।
बेसिकली चाहिँ यो हामीलाई यो यो हुनुपर्छ भनेर हामीलाई ज्ञान छ भने हामीले सामान्य लाँदा पनि भयो, छैन भने चाहिँ हामी मूर्ख भएर बोल्दा पनि भयो।
ए एकदम सिद्ध बनाउने तपाईँको कुरा हो, सिद्धिमा जानुहुन्छ अथवा आनन्दको तहसम्म जाने त्यो तपाईँको कुरा हो। ठिक छ ल, अब समापन गर्दा चाहिँ
एउटा क्वेसन
ए हुन्छ हुन्छ
हजुर, अब यो क्लासेसहरू त भयो होइन, अब हजुर अब यसलाई अब विस्तार चाहिँ कसरी गर्न सकिन्छ यो?
अध्यक्षज्यू एउटा सामान्य समापन जस्तो पनि गरौँ। यसमा तपाईँहरूले एकदम ओपनली के गर्न पाउनुभयो भने यसको अनुभवहरू होइन, यसमा यो यो चिज पनि यसो कुराकानी सिकौँ भन्ने पनि मजाले ओपनली भन्न पाउनुभयो। सबभन्दा पहिला हाम्रो तर्फबाट, सिकाउनेहरूको तर्फबाट भनेर म लक्ष्मण राज उपाध्यायज्यूलाई चाहिँ अनुरोध गरेँ।
धन्यवाद। हस्, अब हाम्रो यहाँ श्रीविद्याको बारेमा त धेरै धेरै कुरा त नपऱ्यो, इन्ट्रोडक्टरी त हामीले धेरै कुरा त थाहा भयो होला होइन, रमाइलो पनि भइरहेछ सबैलाई। अब यसमा अझ उहाँले अघि भर्खरै क्वेसन गर्नुभएको छ, योभन्दा एक्स्ट्रा कसरी जाने भन्ने कुरा आयो होइन। त्यसको लागि त अब हामी क्लासेसहरू लिने यताउति, अब हाम्रो अर्को योभन्दा फर्दर के गर्न सकिन्छ भने हाम्रो आफ्नो डिस्कसनबाट फेरि गरौँला, त्यसको लागि त केही छैन, तपाईँहरू पनि तयार हुँदै बस्नुहोस्। अब श्रीयन्त्रको बारेमा पनि धेरै कुरा बुझियो। अब यसको राजा किन भनेको भन्ने कुरा सायद सबैले यो विषयमा त बुझ्नु नै भयो होला। यन्त्र मैले सुरुको उसमा नि भनेको थिएँ, यन्त्र भनेको सबै देवी देवताको हुन्छ।
तर श्रीयन्त्रलाई यन्त्रको राजा किन भनेको भन्ने कुरा सायद धेरैलाई यहाँ अहिले त्यसको ऊ चाहिँ भइसक्यो होला, थाहा चाहिँ हुनु भइसक्यो होला सबैलाई। अब श्रीयन्त्रले एउटा ब्रह्माण्डलाई नै पुरै कभर गर्ने भएकोले गर्दाखेरि यसलाई यन्त्रको राजा भनेको एकदम सिम्पल एउटा थटको हिसाबले भन्यो भने त्यही हो, होइन। अब हाम्रो यो जुन क्लासेसहरू भयो, यो क्लासेसको लागि चाहिँ अब समापन भनेर अब आज लास्ट डे भयो। यसमा यहाँ आउनुभएको सबै क्लास लिन आउनुभएको तपाईँ सबै विद्यार्थीहरूलाई चाहिँ एकदम धन्यवाद छ। र अब यहाँ आज हाम्रो पाटन म्युजियमको सङ्ग्रहालय, पाटन सङ्ग्रहालयको सुरेश लाखेजी अलिकति अहिले कल त गरेको तर कनेक्सनमा चाहिँ आउनु भएन। उहाँ आउनुभएको, उहाँलाई पनि अब यो जुन हामीलाई स्थान दिनुभएकोमा उहाँलाई पनि धन्यवाद छ। र त्यो सँगसँगै चाहिँ अब हाम्रो यहाँ क्लास लिइदिनलाई अब इन्ट्रोडक्टरी त मैले थोरै मात्रै तपाईँहरूलाई एउटा बेस मात्रै मैले सुनाइदिएँ, तर त्यो बेसको राम्रोसँग एक्सप्लेनेसन गरेर तपाईँहरूलाई बुझाइदिनु भएकोमा हाम्रो आवासजी दलाल उपाध्यायज्यूलाई पनि एकदम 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 धन्यवाद छ। अब पनि अब हाम्रो फर्दर अर्को क्लासेस पनि हुनेछ। अनलाइन क्लासेसको लागि पनि हामीले चाहिँ अर्को कोर्सेसहरू पनि तयार गरिरहेका छौँ। अब यो आशिषले चाहिँ भर्खर पनि मात्रै मलाई देखायो। यो अर्को फर्दर हाम्रो क्लासेस चाहिँ अनलाइन पनि हुनसक्छ, त्यो हाम्रो पेजबाट चाहिँ हामी पक्कै पनि इन्फर्म गर्नेछौँ। र अब यो साथसाथै आजको यो जुन हाम्रो कार्यक्रम छ सबै उपस्थित हुनुभएको सबैलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। धन्यवाद।
तपाईँहरू।